नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
लो आयो हजुर, पुरानो कापी किताब टिना फलाम बोतल हजुर। लो आयो हजुर, कवाडी आयो हजुर, कवाडी आयो हजुर, हजुर कवाडी आयो हजुर। लो आयो हजुर, कवाडी आयो हजुर, टिना फलाम बोतल पुरानो कापी किताब हजुर। आयो हजुर, कवाडी आयो हजुर।
ओ भैया, ओ भैया, यहाँ आऊ त, यहाँ आऊ, इधर आऊ।
हजुर हजुर, हाँ भनिलिनुहोस्।
के लाग्छ अरे तिमीले?
अरे हजुर, पुरानो कापी किताब टिना फलाम बोतल जति पनि तपाईँको गाउँमा सडे परेको जति पनि चिज छ न सब लैजान्छु हामी।
यस्तो बिग्रे भत्केको सडे गलेको कामै नलाउने समाजमा अर्थै नभएको चिज लान्छौ तिमीले?
अरे हजुर, वही त लिने आएछ हामी, जे पनि छ ल्याउनुहोस् न, नामी कवाडी कामी कवाडी कवाडी लिने आएछु त हामी लिएर जान्छु, कहाँ टेन्सन गर्नुभएछ।
त्यसो भए यो गाईले कुँडो यसो खुट्टाले त्यो घौटाउँछ कि यसो हेर्दै गर, म चाहिँ त्यो एकदमै कबाडी सामान लिएर आउँछु।
अरे बाफ्रे, गाईको टेन्सन नहाल्नुहोस्, तपाईँ सामान लिएर आउनुहोस्, जानुहोस्। हामी हेरिहाल्छु नि, कहाँको टेन्सन मान्नुभएछ तपाईँ। अरे बाफ्रे, चुप कर रे, चुप कर। अरे बाफ्रे, माल मिल्छ जस्तो लागेछ हमरा विचारमा। अरे बाफ्रे, आज के दिन तो हमरा बढिया छ।
लु ठिक छ होइन? आज पत्रिका आएन?
आछ साहब।
खोले त,
हो साहब, आजैको साहब।
आज हो नि। यसमा चाहिँ फेसबुकको लेख्छन् नि, पढ्नु आनन्द आउँछ क्या, कुरो बुझ्यो नि।
बहुत रमाइलो छ साहब, रमाइलो छ।
विवाह गर्नु पूर्व कुन पार्टीको भनेर सोध्नुहोला, अन्यथा विवाह पश्चात अविश्वासको प्रस्ताव दर्ता गरी वैवाहिक सम्बन्ध ढल्न सक्छ। क्या लेख्छन् बा, क्या पेल्छन्, क्या पेल्छन्। कसले लेखाएर छ? झाडी प्रसाद सुवेदी अरे। आमामा, गर्नु गर्छन् कि फेसबुकमा लेख्नु लेख्छन्। चोरै चोर र चण्डालको मुलुकमा शान्ति र सुख रोजेर पाइन्छ। एउटै पार्टीभित्र तीन तीनवटा प्यानल अनि राष्ट्रिय सहमति खोजेर पाइन्छ। झुमप्रसाद वाग्ले। क्या लेख्छन् बा, क्या लेख्छन्, ओहो।
हाई, सन्चै छौ?
हेलो, हाई। सन्चै।
अनि किन हेलमेट नलाई स्कुटी चलाने?
कस्तो कुरा गरेको, हेलमेट लगायो भने त मेरो यो हेयर स्टाइल बिग्रिहाल्छ नि। हेर्नु न कस्तो छ, अनि एलर्जी लाग्छ कि, एकदम इरिटेटिङ लाग्छ कि। यस्तो हावा हेर न, वा कपाल सरर चलाउँदाखेरि कस्तो देखिन्छ नि।
तर बाटोमा चेकिङ पऱ्यो भने त पुलिसले समाइहाल्छ नि।
के को समाउने, त्यस्तो पुलिस त मैले ठिक गरिहाल्छु नि। ड्रेसअप हेर न, ड्रेसअप, त्यो ड्रेसअप देखेपछि त पुलिसले के को समाउने, पुलिस आफै रमाउने।
मलाई पनि हेलमेट लगाउँदा एकदम एलर्जी लाग्छ कि, म पनि अब त्यसै गर्नु पर्ला जस्तो छ।
ओके, अझ योभन्दा नि छोटो लगायो भने त पुलिसले टाउको हेर्नै भ्याउँदैन, तल हेर्दै ठ्याङ्गै
माथि त हेर्नै भ्याउँदैन है, म पनि त्यसै गर्नु पर्ला।
भ्याउँदैन।
ओहो, good idea, thank you.
All the best.
हेर्नुहोस् सही साहब, यो पुलिसको फुट्टी मात्रै भए पनि दिमाग चाहिँ इन्सपेक्टर हुने लायकको छ क्या। हेर्नुहोस्, ठाउँमा मान्छे परेनन्, तान्न सकेनन् ल हेर्नु। नत्र भने यस्तै अब दुईटा फुली मात्रै लाएर बस्ने मान्छे हो म।
मेरो त यहाँ त खुकुरी क्रस हुन्थ्यो, खुकुरी क्रस, बुझ्नुभयो? अठामा मान्छे पर्ने आउनु त खप्परै बिग्रियो त ल्याएर, नत्र अन्त रोल त कति ठुलो हुन्थ्यो, कति ठुलो हुन्थ्यो नि। कुरो बुझ्नुभयो नि हजुरले?
ओए, अनि यो के ल्याएको त?
यो भनेको घरेलु मेसिन, यानि कि बेथलाइजर मेसिन, मापसे गर्नेलाई चेक गर्ने मेसिन। अब ओरिजिनल भन्ने कुरो मुलिनबाट पारी आउँदैन हेर बाबु, अब उतै नागढुङ्गातिर हराउँछन्। त्योभन्दा त मलाई त यो सजिलो लाग्छ फेरि। त्यसलाई बिजुली यहाँ चार्ज गर्नुपर्ने, ब्याट्री हाल्नु पर्ने ल यार, यसमा त केही पनि पर्दैन।
ओए, यसले कसरी चेक गर्न मिल्छ त?
यहाँ हेर 8-10 वटा झिङ्गा छन् यहाँभित्र, कुरो बुझिस्? अब मापसे गरेर मान्छेले फु गऱ्यो भने झिङ्गा चाहिँ लठ्याङ बठ्याङ लठ्याङ बठ्याङ गर्छ। अब त्यो मापसे नगरेको मान्छेले फु अरे फुक्यो भने अब त्यो झिङ्गाले त फ्रेस हावा पायो करे, झिङ्गो त बुरुक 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 गर्छ ले। देखिस् ओरिजिनल उपाय।
अनि यहाँ त एउटा माखो त लठ्याङ बठ्याङ लठ्याङ बठ्याङ पर्न थाल्यो त।
नगर फेरि पक्क बोल्नुपर्छ बिचमा, अनि अलिकति लगाएको छु क्या मैले।
आफ्नो बेजत आफै गर्छ, पाएका हिँड्छ गर।
हुन्छ हुन्छ,
ए कसले गर्यो नो पार्किङमा फेरि यो गाडी? ए को खै ड्राइभर खै? ए आज एकदम कडा चेकिङ है।
यो त ठट्टै नियमको उल्लङ्घन भयो नि बेटा। फोटो खिच, फोटो खिच।
ला चेकिङ, अब के गर्ने होला?
ओके, अझै योभन्दा नि छोटो लाग्यो भने त पुलिसले टाउको हेर्नै भ्याउँदैन, तल हेर्दै ठ्याङ्गै।
अँ, त्यसले भने जस्तै गर्छु।
मजाले खिच, कोही पनि आउँदैन त्यस्तो घुम्ती अवस्था
नातिन सुरुमा यहाँ दशा बिग्रियो मान्छे आउँछ, यो बाटै त्यस्तो हो।
हो र।
हेलमेट कता गयो? लाइसेन्स बिल बुक त होला नि।
लाइसेन्स बिल बुक छ सर।
ल यसो नजर लगाउनु पर्यो। कोही आउँदैन त। ल पर्यो, ल सर ऊ बहिनीको चिट काट्नु पर्यो।
सर चिट काट्नै पर्ने हो?
अब पर्यो नि त, आइन्दा माथि टाउका हेलमेट पनि लाउने, तल पनि लाउने गर्नु पर्यो है। अनि यो बिलबुक र लाइसेन्स लिन नि उहाँ चेप्टो भएर आउने है।
चेप्टो घर?
अब पहिला पहिला गोलो घर भन्थ्यो के अरे, अब यो भूकम्प पछिको पुनर्निर्माणपछि चेप्टो भएछ क्या, चेप्टो भएर आउने है। ल सर चिट दिनुहोस् उहाँलाई। रोक रोक, त्यसलाई पनि रोक। ल सर यो राख्नु।
त्यो पापीले गर्दा मेरो श्रीमती पहिला गई, त्यो दुष्टले गर्दा मेरो गैरी खेत गयो, त्यो भाइरसले गर्दा मेरो देब्रेपट्टि किडनी नै गयो, यो दोषीले गर्दा तँ निर्दोष छस् बाबु, तँ निर्दोष छस्। तँलाई मैले खोलेकै छैन, तँलाई मैले खाएकै छैन, तैँले मेरो केही बिगारेको छैनस् बाबु। जति बिगारे खाएपछि बिगार्लास् नि। ओ साउने, मेरो हिसाब कति हो?
हजुर बत्तले दाई, हजुरको हिसाब रक्सीको 4000, सितनको 300 मात्रै हो।
यो सितन कहाँबाट आयो फेरि? एक प्लेट पनि सितन खाएको छैन, निक्लो खुर्सानीसँग रक्सी खाइरहेको छु। यहाँ सितन कहाँबाट आयो?
बत्तले दाई पनि अघि त प्लेटको सट्टा के गालामा खानुभएको होइन?
झन् त पासपोर्ट साइज खाएछ, फुलै खाएको भए त छरै हुने रहेछ नि।
आदरणीय जनसमुदायहरू, पूर्व माननीय मन्त्रीज्यूहरूले तपाईँको घरमा ग्यासको पाइपलाइन विस्तार गरिदिन्छु भन्नुभएको थियो। त्यसको सट्टामा म तपाईँहरूको घरमा पानी छैन भने पानीको व्यवस्था, नभए रक्सीको पाइपलाइन पुरा व्यवस्था गरिदिनेछु। यसपालिको चुनावमा तपाईँहरूले मलाई भोट दिनुभयो भने म तपाईँहरूलाई सम्पूर्ण कुराको व्यवस्था गरिदिन सक्नेछु।
होइन तिम्रो हौसला छ, तिम्रो चाहिँ बैकर पर्या छ, यस्तो खोइलेले माइक भनेर भाषण गर्ने भनेर भन्न भन। नेताहरू त मान्छेलाई भने नजाति भइन्छ। ए उहाँ चाहिँ भारतबाट भारतीय राजदूत हे तिमीलाई भेट्न आइरहेछन्।
अरे बाप रे, चुप कर न, चुप कर, काय कराउँछ रे, चुप कर रे।
ओ भैया लु लिएर जाऊ।
अरे बाप रे बाप रे बाप रे, ससुर के नाति हौ देखा, हामी कवाडी भनेछु, के चिज लिएर आउनु भएछ तपाईँ?
हाम्रो समाजको सबैभन्दा ठुलो कवाडी नेता।
अरे बाप रे, तपाईँको देशके नेता कवाडी लयो भने हाम्रो देश पनि कवाडी हुन्छ। इससे अच्छा तपाईँ ये नेता पनि यही राख्नुहोस् और हाम्रा कवाडी पनि यही राख्नुहोस्। बस हाम्रो नमस्कार हजुर। हाँ, हाम्रा त दिमाग खराब गरिदियो रे। हस् नमस्कार हामी गयौँ।
ओ भैया, ओ भैया लिएर जाऊ न, लिएर जाऊ, लिएर जाऊ न। तेरि त्यतिकै गएर नि त कहाँ चाहिँ।
तिमी राजदूत आयो भनेर मलाई चाहिँ यस्तो ठट्टा तिमीलाई कबड्डीको मसी लाउनु लाग्यो मलाई।
होइन तिम्रो हौसला छ, होइन तिम्रो बाइकर छ, होइन तिम्रो बाइकर राम्रोसँग परेको कि परेको छैन? हे
ओए ढोका, ओए ढोका, ठिक्क मेरो बुद्धि कोठा बनाएको त टोइलेट आएर मरेछु। अस्ति बिहान नि क्या मालुम खैलाको बिर्काको सोहिनी राम्रो क्या मालुम जहिले नि अर्काको पो सोहिनी पहिलाकै लिएरै मुन्टी छोरा पिरै पिरले क्या मालुम रक्सी खानु पर्यो। Whose father what vitamin? मलाई रक्सी खान रोक्न सक्ने कसको हो के पागल भने कि? ए ढोका, ए ढोका, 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 ए ढोका। घर त सुहानी भयो पो, सुहानी त पहिला गएको पो हो के अरे नि।
डाक्टर सनक, डाक्टर सनक।
हजुर। ए म हुँ डाक्टर सनक। ए बा तिमीलाई के भयो भन त?
छाती दुख्यो बा, छाती दुख्यो।
छाती दुख्यो? खै छाती हेर नि त अलिक टाढाबाट। ए भयो भयो, अलिक थोरै उता सर, थोरै उता, थोरै उता है। अब यो दबाई छ है, यो दबाईमा यति यति जति नुन र पानी एक गिलास मजाले घोलेर यहाँ खन्याएर यसलाई मजाले हल्लाएर होइन स्वाट्ट पारेर
हजुर। खोलेर ठिक भयो होइन? ठिक हुन्छ।
बिहान चारचोटि, बेलुका चारचोटि है।
चारचोटि चारचोटि।
यसले छाती दुखेको, पाती दुखेको, चित्त दुखेको, पित्त फुटेको सब ठिक पार्छ हो है। ल भाइ क्या डाक्टर सनक अब सन्चो हुन्छ। ल भाइ है त, ल राम्रोसँग है, ल जानुहोस् है राम्रोसँग है।
हस् हस्।
क्या खालि बुढोहरू मात्र आउँछ, यसो तरुनी बरुनी आए पो हुन्छ चेक गर्नु, बल्ल आनन्द लाग्छ चेक गरेको त।
किन पिरो भएछ आज? म तरकारीमा खुर्सानी त हालेको थिइनँ त। ठिक्क मेरो बुद्धि, थालमा भात बस्यो भने त सिलौटोमा पो भात बसिहाल्छ त, अनि किन पिरो नहुने? ठिक्क जडियाको बुद्धि। ठिकै छ, यही भने खाइदिनु।
ओहो ओ बाउ, के हो त्यो जोल्डिङ झ्याप्प ब्रेक हान्दाखेरि ठ्याङ्ग ठोकिन्छ भनेर है क्या। लुकिङ ग्लास खोइ बाउ, लुकिङ ग्लास खोइ।
सर यही लुकिङ ग्लास नभए त गर्लफ्रेन्डलाई पछाडि फर्काएर राख्नु परेको।
ओहो कुरो त्यसो पो। ओहो
त्यही त सर, पछाडिबाट के आयो मैले भनिदिइहाल्छु नि, छोडिदिनु न एकचोटिलाई।
ओहो छोडिदिने। आमा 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 आमा, अचम्मको देखियो त। खोइ खोइ बिल बुक लाइसेन्स झिको।
दिनै पर्ने सर।
कागजपत्र कागजपत्र झिको झिको कागजपत्र झिको। खै लाइसेन्स पनि झिको।
लाइसेन्स यहीँभित्र छ सर।
ए यहीँभित्र छ। ल ठिक छ सर, 2000को काटिदिनुहोस्, चेक काटिदिनुहोस्। 1000 भोलि चेप्टो घरमा आउनुहोस् ल।
ल माको ठिक छ, ल मापसे रहन्छ, जाऊँ जाऊँ।
आउनै पर्ने हो। कस्तो कस्तो आउनुलाई लुकिङ ग्लास नभएर पछाडि फर्काएर अब आउँदा यसो गर्ने।
हेलमेट निकाल्नुहोस् न पहिला, सक्कल हेरौँ। ए अनि मापसे सापसे छैन कर, एकचोटि यसो फु गरौँ न यहाँ।
ए छैन हजुर, छैन। यो मेरो त पहिरनले अनि म त वेद विद्या आश्रममा कार्यरत छु, त्यो भएको हुनाले म त यो क्षेत्रै परेन नि मेरो।
ए तेरी हाम्रो पुलिसको काम गर्न दिनुहोस् न तपाईँले बिच।
ल ठिक छ, त्यसो भए ठिक छ,
ल मजाले तन्केर फु गर्नुहोस् है।
ल हुन्छ।
ल ढाडदेखि त तन्किनुहोस् न। ल झिङ्गो ठिक छ? ले झिङ्गो एकदम ठिक छ, हेर्नुहोस् त, फ्रेस हावा खाएर बुरुक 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 उफ्रिया। ल तपाईँले मापसे गर्नु रहेछ, जानु।
हजुर ए कहिले नि गरिनँ।
ल जानु। यस्ता मान्छे नि भेटिँदो रहेछ नि क्या, साथ देख्नु भयो। ल जानु। राम राम राम, होइन यो के देख्नु परेको हो यो? 1 2 3 4 5, 5जना मान्छे दुई पाङ्ग्रे सवारी साधनमा हालेर हिँड्ने तपाईँ?
पाँचजना ल बर्बादै भयो नि सर, एकजना कहाँ गएछ त?
म त 6जना।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा सादा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे।